2005मा डिप्लोमा कोर्स गरेर आएको सहकारी आज दीपक बास्कोटा सर यहाँ हुनुहुन्छ, उहाँले मलाई त्यो कोर्स पढ्न पठाउनु भएको थियो होइन। र आज म जाँदाखेरि यति खुसी लाग्यो, अहिले भर्खरै सरकारले त्यहाँ एक्सपोर्टिज कोअपरेटिभ बनाएछ, जुन चाहिँ आज चाहिँ भारतबाट उत्पादन सहकारीहरू चाहिँ सबै विदेशमा पठाउन त्यति उनीहरू सक्षम भएर एउटा इफ्को सहकारी जुन चाहिँ आज 30 लाख सहकारीमा 300मा नि एक नम्बरको जुन सहकारी छ IFFCO, Indian Farmers Fertilizer Cooperative, त्यसले मात्रै आज 47वटा देशमा चाहिँ त्यसले आफ्नो मल बेच्दो रहेछ। अमेरिका जस्तो देशमा, आज ब्राजिल जस्तो देशमा चाहिँ उसले चाहिँ प्लान्टेसन गरिसकेको रहेछ। अफ्रिका देशमा सबैभन्दा बढी अफ्रिकाको विभिन्न कन्ट्रीमा महादेशको त्यहाँ चाहिँ त्यति चाहिँ त्यो चाहिँ मल वितरण गरिसकेको रहेछ एउटा प्रारम्भिक सहकारीले। र त्यसको लागि ऊ चाहिँ आज चाहिँ उसले चाहिँ टोटल तपाईँको भारत जस्तो देशमा आज 36% मल उत्पादन त्यो एउटा प्रारम्भिक सहकारीले गरेको छ साथीहरू। त्यो कारणले हामीले गर्न नसकिने केही होइन, तर त्यो भइसकेपछि उहाँहरू मिल्नुभयो, मिलेपछि चाहिँ आज चाहिँ उहाँहरूलाई त्यो सामान बेच्नको लागि सरकारले एक्सपोर्टिज कोअपरेटिभ भनेर बनाइदियो। मैले उहाँको एमडीसँग पनि के के गर्न सकिन्छ भनेर मेरो लामै मिटिङ भएको थियो होइन। अर्को तपाईँको चाहिँ अघि सरले भन्नुहुन्छ, अहिले नि अर्ग्यानिक भन्नुहुन्छ दीपक बास्कोटा सरले, अर्ग्यानिक कोअपरेटिभको पनि स्थापना अहिले तिनवटा गरेको रहेछ, अहिले फेरि रिसेन्ट केही फ्यु मन्थ एगो मात्रै त्यहाँबाट एउटा अर्ग्यानिक कोअपरेटिभ गरेर रहेछ भने अर्को चाहिँ बिउ उत्पादन सहकारीको पनि त्यहाँ चाहिँ भर्खरै चाहिँ बनाएको रहेछ भारत सरकारले। भने तपाईँहरूलाई थाहा होला अहिले त्रिभुवन युनिभर्सिटी कोअपरेटिभ युनिभर्सिटी भनेर भर्खर चाहिँ अब स्थापना हुन गइराखेको छ, उद्घाटन हुन गइराखेको छ। त्यसरी चाहिँ एउटा सरकारको सपोर्ट बिना हामीले केही गर्न सक्दैनौँ। मैले यो कुरा बारम्बार भनेको हुन्छु, सरकारको सपोर्ट बिना, सरकारलाई कन्भिन्स हामीले गर्नुपर्छ र सपोर्ट बिना कुनै पनि क्षेत्र अपाङ्ग हुन्छ। अपाङ्गले चाहिँ त्यो एउटा चाहिँ राम्रो सरल व्यक्तित्व, एउटा सलक्क परेको व्यक्तित्वले जस्तो चाहिँ काम गर्न सक्दैन। त्यो कारणले अहिलेको अवस्था हाम्रो त्यही भएर छ। त्यही भएर हामीले सरकारलाई गाली गर्ने होइन, सरकारलाई कन्भिन्स गरेर आज त धेरै कन्भिन्स भइराख्नु भएको छ। कर्जा सूचना केन्द्र आएको छ, कर्जा असुली न्यायाधिकरणको गठन भइसकेको छ, जसले गर्दा हामीले आज लोन उठाउन नसकेर कति सहकारी संस्थाहरू आज समस्यामा परेको छ। अनि पैसा दिन सकेन भने सरकारले, यहाँ रजिस्ट्रार साहब हुनुहुन्छ, पैसा दिन सकेन भने चाहिँ त्यसलाई जेल हालिदियो, अनि पैसा उठाउनु नतिर्नेलाई चाहिँ जेल हाल्ने सिस्टम छैन होइन। यस्ता अनेक कुराहरू छ नि। एउटा चाहिँ कोशी प्रदेशमा छ, त्यो कोशी प्रदेशको पनि समस्या थियो, तपाईँहरूले फेसबुकमा देख्नुभयो होला। अस्ति भर्खरै हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर आयौँ र त्यो किन भेट्न गएको भन्दा अहिले रिसेन्ट कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्रदेशहरूमा चाहिँ अहिले चाहिँ जुन समस्या परेका सहकारीहरूले पैसा तिर्ने ठाउँ छैन, जुन चाहिँ सहकारी छैन त्यसले कहाँ गएर पैसा तिर्ने, त्यहाँबाट फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसा तिरेको लागि क्लिन चिट दिनुपर्ने रहेछ। त्यो कुरा पनि ती बुँदाहरू चाहिँ त्यसमा नराखेको भएर त्यो बुँदाहरू राख्न हामीले सम्माननीयज्यूलाई टाइम दियौँ। सम्माननीयज्यू कन्भिन्स हुनुभयो, उहाँले तुरुन्त चाहिँ हामीलाई आफ्नो विभागीय मन्त्रीलाई भेट्नुहोस्, ती महले बनाएर कानुन मन्त्री कहाँ जानुहोस्, त्यसपछि मैले गर्नुपर्ने गर्छु भनेर हामीलाई एउटा चाहिँ शान्त एउटा भनौँ न कमिटमेन्ट दिनुभयो, प्रतिबद्धता उहाँले गर्नुभयो भने यो चाहिँ सरकारको सपोर्ट होइन त। तर हामीले त्यसरी दोषारोपण मात्रै गरेर हुँदैन साथीहरू, हामी कहाँ चुक्यौँ र अब कसरी जानुपर्छ भनेर यो हाम्रो सच्चिने पनि ठुलो अवसर हो, यो गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा बचत तथा ऋणको कारोबारको कुरा छ साथीहरू। मैले तपाईँको सरकारसँग लबिङ गर्ने कुरा होस्, तपाईँको यो अनुगमनका कुराहरू, नियमनका कुराहरू छन्। अस्ति भर्खर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो मौद्रिक नीतिको बारेमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। योचोटि अलिक बढी सम्मान गरेर नै बोलाउनु भयो। नेपाल राष्ट्र ब्याङ्कले मन परेन भने बोलाउँदै पनि बोलाउँदैन, योचोटि बोलाउनु भएको थियो, एउटा स्पेस पनि दिनुभएको थियो, मैले बोल्ने मौका पनि पाएको थिएँ। त्यसपछि त्यहाँ हामीले स्पष्ट के भन्यौँ भने तपाईँहरूले भिडियो कतै भए भेटे हेर्नु पनि होला। र के भन्यो भने हामीलाई यो 761बाट नियमन गर्ने होइन कि सहकारीलाई नियमन गर्नुपर्छ। तपाईँहरूले भने पनि म गर्नुपर्छै भन्छु, गर्नुपर्छ, किनभने हामी अनुशासनभन्दा बाहिर जान्छौँ कहिलेकाहीँ। भन्छ नि एउटा महादेव पनि तीन नेत्र हुन्छ अरे के पैसा देखेपछि भनेर, आज यो नभए त अनुगमनको कुरै आउँथेन। त्यो कारणले विश्वभरि नै सहकारीलाई नियमन अनुगमन गर्छ साथीहरू। तर यहाँ जस्तो 761ले होइन कि एउटा तहबाट हुनुपर्छ, यो नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर मैले अस्ति नेपाल राष्ट्र ब्याङ्कले गरेको कार्यक्रममा, मौद्रिक नीतिको कार्यक्रममा मैले स्पष्टसँग बोलेको छु। र त्यसपछि बमबहादुर सर चाहिँ जो डिपुटी गभर्नर हुनुहुन्छ, उहाँले चाहिँ मान्यज्यू हामी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँहरूलाई अनुगमन गर्दैन, अब प्राधिकरणले गर्ने हो भनेर त्यत्रो विधि मान्छेको ऋणको छ, मैले भनेको छु, किनभने बचत तथा ऋणलाई एकैचोटि घाँटी न्याक्ने काम गर्न पाइँदैन। होइन, गर्नै हुन्न भने पनि नेपाल राष्ट्र ब्याङ्कले पहिला छलफल गराउनु पर्यो, उहाँहरूको भावना राख्न दिनु पर्यो र त्यो सहमति लिएर मात्रै त्यसलाई प्रोसेस दिएर कति दिन हो, कति महिना हो, कति वर्ष हो, त्यो चाहिँ तोकेर दिनु पर्यो। पहिला उहाँहरूसँग सल्लाह गरेर मात्रै यो कुरा निर्णय गर्नुपर्छ। किनभने अब 48 सालको तपाईँको ऐनमा टेकेर बचत तथा ऋणले काम गर्न थाल्यो, अहिले एकैचोटि तपाईँले आजै गर्न पाउँदिनस् भोलि गर्न पाउँदिनस् भन्न पाइँदैन। उहाँहरूलाई दिए पनि सेफ ल्यान्डिङ गर्ने बाटो दिनुपर्छ। होइन भने बरु एउटा छुट्टै संस्था र सङ्घको चाहिँ छुट्टै दायरा बनाउने, छुट्टै मापदण्ड बनाइदिने उहाँहरूलाई र छुट्टै मापदण्ड बनाएर बचत तथा ऋण सहकारी सङ्घलाई कारोबार गर्न दिनुपर्छ भनेर मैले जहाँ पनि बोल्ने गरेको छु। तर हामीले पनि साथीहरू खालि अनुगमन गर्नै हुँदैन, नियमन गर्नै हुँदैन, यो स्वायत्त हो भनेर यसरी बोल्न चाहिँ पाइँदैन। किनभने हामी आफ्नो ऐन कानुनमा चल्छौँ भने हामीलाई नियमन अनुगमन गरेर के बिग्रिन्छ कि मैले यो बुझिनँ। हामी जब अनुशासनमा बस्छौँ भने नियम यो ऐन कानुन पालना गरेर चलेका छौँ भने नियमन अनुगमन गरेर केही हुन्छ? हुँदैन नि, त्यो त नमान्नेलाई हुने हो। त्यो कारणले हामीले यस्तो मेरो गोरुको 12 टका भनेर चाहिँ त्यस्तो पनि भन्नु हुँदैन र हामीले केही माग्नको लागि केही गुमाउनु नै पर्छ भने जस्तो केही कुराहरूलाई हामीले चाहिँ त्यहाँ राखेर चाहिँ त्यहाँ हामीले अगाडि बढ्नुपर्छ। त्यसको लागि महासङ्घले निरन्तर पहल गरेको छ। अब सोचेको जति यो काम गर्न सकेन होला त्यो टिमले, तर अब यो जुन चाहिँ कर्जा यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण अब विज्ञ सञ्चालक अस्ति चाहिँ 3 जनाको नाम सिफारिस भएको छ। अब 1-2 दिनमा चाहिँ त्यो विज्ञ सञ्चालक क्याबिनेटबाट होला। त्यसपछि त्यहाँ चाहिँ चार्टर एकाउन्टेन्ट पनि आउँदैछ र त्यो फुल समिति जुन 5 जनाको फुल समिति भएपछि हामी फेरि यहाँहरूसँग यहाँहरूलाई लिएर त्यसमा जानेछौँ। र यो अहिले 2 वर्षको लागि दिएको छ, आजको भोलि होइन। संस्थाका अध्यक्षज्यूहरूदेखि संस्थाका पदाधिकारीज्यूहरूले पनि के बुझ्नु पर्यो भने अहिले सङ्घहरूमा पैसा माग्न गएर एकदम रातारात त्यो सङ्घलाई नङ्गाउने काम गर्नु भएन। किनभने त्यो त अहिले पनि त 2 वर्षसम्म त पिरियड दिएको छ नि त, त्यो त तपाईँको 83 साल साउन यो असार मसान्तसम्म दिएको छ। त्यही भएर हामीले पनि अहिलेको अहिले पैसा झिकेर त्यो चाहिँ सङ्घलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन। सुखमा मात्रै सङ्घ चाहिने, दुःखको बेला सङ्घलाई निखार्ने, सङ्घलाई नङ्गाउने काम हामीले पनि गर्नु हुँदैन र त्यसरी हामीले सङ्घलाई माया गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई भन्न चाहन्छु। महासङ्घले यो यात्रा निरन्तर तपाईँहरूको यो जुन चाहिँ समस्याहरू छ त्यसलाई एउटा बाटो लगाएर, एउटा इन्डिङ पोइन्टमा लगाएर मात्रै हामीले चाहिँ त्यसमा सरकारसँग चाहिँ यो वार्ता बन्द गर्छौँ। यसमा तपाईँहरू कटिबद्ध रहनुहोस्, यही मैले तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र अरू कुराहरू त अब यहाँ धेरै कुराहरू आइरहेका छ, मैले अरू कुरा धेरै भन्न चाहन्न। बागमती प्रदेशको जुन यहाँ कार्यपत्र प्रस्तुत गर्नुभयो सिइओ साहबले, एकदम गर्व लाग्यो। र आज 2-4 अर्बको 40 करोडको संस्थामा सङ्घमा जुन चाहिँ तपाईँको आधी पैसा विथड्र हुँदा पनि आज यसरी थेगेर राख्न सकेको र मलाई एकदम गर्व पनि लाग्यो। सिइओ साहब पनि एकदम एक्टिभ हुनुहुन्छ र सिइओ र अध्यक्ष र जुन चाहिँ म्यानेजमेन्ट र सञ्चालक समिति र लेखा समितिको टिम मिलेपछि नै त्यो स्पिडले कुनै पनि अर्गनाइजेसन चल्ने हो, त्यो यसमा देखिएको छ। यहाँ सबैहरू यहाँ चाहिँ यसको धन्यवादका पात्रहरू हुनुहुन्छन् भन्ने चाहिँ मलाई लागेको छ। र अर्को कुरा जुन यहाँ हामीले महासङ्घले चाहिँ अहिले जुन चाहिँ यो मैले एउटा कुरा चाहिँ यहाँ चाहिँ युवा गोष्ठी गर्न लागेका छन् हामीले। र युवा गोष्ठी पहिलोचोटि यो 2025लाई चाहिँ यो युएनले संयुक्त राष्ट्र सङ्घले चाहिँ अन्तर्राष्ट्रिय सहकारी वर्ष आइओआइसी भनेको international year of cooperative 2015-25 भनेको छ। त्यसको उपलक्ष्यमा एउटा राष्ट्रिय लेभलको ठुलो गोष्ठी गर्न लागेका छौँ, जुन चाहिँ हामीले अहिले टेन्टाटिभली मङ्सिरको मिडतिर गर्ने भनेर भनेका छौँ। त्यसमा हामीले एसिया पेसिफिक लेभलकै एउटा चाहिँ किनोट स्पिकरलाई बोलाउँदैछौँ, किनभने त्यहाँ सिकाउने मौका नि गर्छौँ। र अर्को कुरा जुन अब यो 25सम्म हामीले गर्न भ्याएनौँ, किनभने यो 25को नोभेम्बरमा श्रीलङ्कामा चाहिँ यो आइसिएपीको इलेक्सन नै हुने भएर उहाँहरू धेरै त्यहाँ बिजी भयो। त्यो कारणले 2026लाई एउटा चाहिँ वुमेन फार्मिङ पनि घोषणा गरेको रहेछ। त्यो वुमेन फार्मिङलाई पारेर हामीले चाहिँ ठुलो कार्यक्रम एउटा 10-15वटा देशभन्दा नि बढीका महिलाहरूलाई बोलाएर विभिन्न एक्सपर्टिज महिलाहरूलाई बोलाएर नेपाल र अन्तर्राष्ट्रिय गरेर एउटा चाहिँ 2 दिनको ठुलो अन्तर्राष्ट्रिय वुमेन कन्फरेन्स पनि गर्न लागेका छौँ। भर्खरै म भारत जाँदाखेरि आइसिएपीको अध्यक्ष र आइसिएपीको रिजनल डाइरेक्टरसँग बसेर यी कुराहरू भएका छन्। अरू पनि अब हामीले धेरै कुराहरू गर्न लागेका छौँ। जस्तो अहिले नेपालमा हामीले यत्रो विधि सङ्घहरू छ, तर पनि यहाँ मलको सधैँ दुःख छ, अरू कुराहरू छ, ती कुराहरू धेरै कुराहरू हामीले चाहिँ गरेका छौँ। मन्त्री सामान्यज्यूलाई पनि अस्ति केही कुरा जानकारी गरेका छौँ। त्यो कारणले हामीले यहाँ सहकारी भनेको खालि बचत तथा ऋण मात्रै हो र अरू कुरामा केही देखाउन नसकेर पनि सहकारी भनेको बचत तथा ऋण मात्रै हो भन्ने बुझाइ छ। यसलाई हामीले चिर्नु छ साथीहरू। र बचत तथा ऋणमै धेरै समस्या भएर हाम्रो 50 भन्दा पनि 75% ध्यान आकर्षण यही बचत संस्था सङ्घ अरू विषयका संस्थाहरू चाहिँ ओझेलमा परेका छन्। अहिले तपाईँहरूलाई थाहा होला यो दुईटा अन्तर्राष्ट्रिय पनि चेन्ज भएको थियो अस्ति त्यो ग्लोबल कोअपरेटिभ कन्फरेन्समा। अहिले भर्खरै म्यान्चेस्टरमा भएको यो साधारण सभा थियो, त्यसमा चाहिँ तपाईँको पाँचौँ र सातौँ यो चाहिँ ओके गरेको छ। जुन चाहिँ पाँचौँ सिद्धान्तलाई थियो त्यसलाई चाहिँ अहिले चाहिँ एजुकेसन एन्ड यो लिएर आएको छ साथीहरू। यो पनि हामीले चाहिँ सिद्धान्त जुन चाहिँ यो कन्सर्न फर कम्युनिटी थियो त्यसलाई अहिले कम्युनिटी इन्गेजहरू अहिले चाहिँ समय समुदायप्रति त चाहिँ यो चाहिँ तपाईँको चाहिँ समुदायमै त इन्गेजमेन्ट भएर काम गर है भनेर त्यसरी आइसिएले चाहिँ भनेको छ। यो आइसिएको सातवटा सिद्धान्त परिमार्जन हुने भनेको सानो कुरा होइन साथीहरू, योबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। र अहिले चाहिँ कन्सर्न फर कम्युनिटी भनेकोलाई अहिले चाहिँ कम्युनिटी इन्गेजमेन्ट भनेको छ। पहिला त अहिले समुदायको मान्छेलाई चासो गर भनेर भनेको थियो भने अहिले चाहिँ तँ समुदायमै इन्गेजमेन्ट भएर काम गर है। यो सहकारी भनेको चाहिँ टोटल्ली एउटा समुदायमा इन्गेजमेन्ट भएर काम गर्ने हो, उसको चाहिँ जीवनस्तर उकास्ने हो भन्ने कुरा छ। त्यो कुरा गरेको छ। यसले पनि यो धेरै मार्मिक छ र यो किन भनिराखेको छ, हामीले एउटा काठमाडौँमा सहकारी खोलेर आज नेपालभरि गर्दा त्यही सहकारीबाट आज कुन अवस्थामा छन्, म त्यतातिर जान्न, त्यता गयो भने फेरि लामो हुन्छ। त्यो कारणले मैले त्यो कुरालाई यहीँ नै बिट मार्न चाहन्छु। र अर्को चाहिँ जुन चाहिँ एजुकेसन ट्रेनिङ एन्ड कम्युनिकेसनलाई चाहिँ एजुकेसन एन्ड पब्लिक प्रमोसन भनेर ल्याएको छ, किनभने हामीले त्यही सहकारीमा भएकै कुराहरूलाई पब्लिकहरूलाई चाहिँ प्रमोसन गर्नु पर्यो, उनको भोइसहरूलाई प्रमोसन गर्नुपर्छ र एजुकेसनलाई यो गर्नुपर्छ भन्ने कुराहरू आएको छ। यही कुराहरू मैले तपाईँहरूलाई भन्न चाहन्छु। र महासङ्घले अब डिप्लोमा कोर्स पनि तपाईँको यो हामीले तेस्रो ब्याच सकिसकेका छौँ। अहिले हामीले मन्त्रालयमा बसेर पनि धेरै यो सहकारीका सिलेबसहरू, सहकारीका करिकुलमहरू यहाँ पाठ्यक्रम विकास केन्द्रको व्यक्तिलाई वा अधिकृतज्यूलाईदेखि बोलाएर, शिक्षा मन्त्रालयको उपसचिवहरूदेखि बोलाएर यता चाहिँ हामीले सहकारी प्रशिक्षण केन्द्रबाट ती कुराहरू गरेका छौँ। किनभने सहकारी चाहिँ जबसम्म एजुकेसन तालिममा फोकस हुँदैन तबसम्म अझ पनि हामीले सहकारी बुझाउन सक्दैनौँ भनेर हामीले त्यो कामहरू गरिराखेका छौँ। डिप्लोमा अहिले भाद्रबाट हाम्रो फोर्थ सेसन सुरु हुन्छ, त्यसमा पनि यहाँहरूले चाहिँ जानकारी लिनुहुनेछ भन्ने मैले विश्वास गर्दछु। र धेरै कुराहरू यहाँ उठेका छन्, यहाँ सरहरूले पनि धेरै कुरा भन्नुभएको थियो, सबै कुरा मैले जानकारीको लागि लिएको छु। र लिडर भनेको निडरै हुनुपर्छ, त्यसमा दुई मत छैन। तर पनि वस्तु परिस्थिति र के कुराले हामी चाहिँ अहिले छौँ, बाध्यतामा छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यो कुरा मैले अहिले फिल गरिराखेको छु। र तर अहिले हामीले महासङ्घमा चाहिँ धेरै कामहरूलाई अगाडि बढाइराखेका छौँ, यो कुरा यहाँहरूलाई पनि थाहा छ। यही कुराहरू भन्दै जुन चाहिँ बागमती प्रोस्कुनले आफ्नो छैटौँ वर्षमा प्रवेश गरिराख्दाखेरि जुन 5 वर्षमा जति प्रगति गर्नुभयो, यहाँले गर्नुभएको प्रगति उच्च उच्च लेभलको छ। म त्यसको चाहिँ अभियानकै तर्फबाट यहाँलाई धन्यवाद दिँदै अझ आगामी दिनमा यहाँले आफ्नो सदस्य संस्थाहरूलाई अझ बढी सेवा र सुविधा दिन लाग्नुहुनेछ भन्ने विश्वास पनि गर्दै यहाँहरूको हरेक समस्यामा महासङ्घ साथमा छ। यहाँहरूसँग जहाँ जान पनि हामी चाहिँ निरन्तर चाहिँ जानेछौँ, साथ दिनेछौँ र ती कुरालाई कमिटमेन्ट पनि गर्दै जुन चाहिँ यहाँ धेरै विधामा आज सम्मानित गर्नुभएको छ यहाँहरूले र सबैजनालाई म बधाई तथा शुभकामना भन्न चाहन्छु। यो सम्मान लिनु भनेको अझ बढी चाहिँ यसको जिम्मेवारी वहन गर्नु हो र त्यो सम्मानित भइसकेपछि यहाँले अझ त्यो क्षेत्रमा बढी जिम्मेवारी बनेर काम गर्नुहुनेछ र गर्नुहोस् भन्ने पनि मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु, भन्न चाहन्छु। र मलाई पनि जुन चाहिँ एउटा उत्कृष्ट अभियानको एउटा कर्मीको हिसाबले जुन चाहिँ सम्मान गर्नुभएको छ त्यसको लागि आदरणीय अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र सञ्चालक साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै अझै यो सम्मानले आफूभित्र अझै काम गर्ने जोस जागर बढ्नेछ र सहकारीमा आफूले जीवन बिताउने एउटा प्रतिबद्धता पनि यही मैले पोडियमबाट व्यक्त गर्दै यहाँहरूलाई फेरि सबैलाई धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।